ल एकछिन
तपाईँ अगाडि बसेको के गर्नु त?
बस्नै मान्दैछैन फेरि। ए त्यस्तो हुँदैन, बस्नु एकछिन, बाँकी कुरा गर्छ नि। ल
रहर पुरा अन्तिम रहर पुरा।
ल लु बस्नु बस्नु, यता अगाडि बस्नु नि। हो यहाँ बस्नु। खुट्टाले अचटेको हेर्नु, खुट्टाले अचटिआएको छ। लु बस्नुहोस् बस्नुहोस्।
किन
ए
होइन, आफ्नो लिएर जानु।
ए त्यो नसर्नु, लड्छ लड्छ बुढो मान्छे। ए लड्छ लड्छ बुढो मान्छे,
आइज, मैले म लिन आएको।
लड्छ लड्छ।
फेरि
ए त्यसो नगरेर लड्छ अहिले।
म जान्न भने
अहिले बाबै लड्यो भने
आइज आइज।
अनि यहाँ यस्तो गर्छ भने उहाँ लगेर के गर्छ त्यो मान्छेले भन्नु त ल।
म अब जाने यसै त्यहाँनिर टुङ्गेको उसै टुङ्गेको थियो यो के
तपाईँले पुलिसलाई जिम्मा लगाइदिएन पुलिसलाई केटा र केटीलाई।
अन्त पुलिसले फेरि उहाँ निवेदन दिनु पऱ्यो नि त हामीले।
कसो निवेदन दिने हामीले?
बुझेन क्या भोलि उहाँले चाहिँ मेरो श्रीमती लानु पऱ्यो भनेर लेख्दा नि हुन्छ।
पुलिस आएपछि लेख्नु पर्यो नि।
पुलिस आउँदैन सर, टाढो रहेछ है।
पुलिस आउँदैन, बाले गएर लेख्नुपर्छ अरे कि।
लेख्नुपर्छ क्या, अनि लिएर जाँदा भयो।
यो बत्ती यहाँ बत्ती आएको ठाउँ होइन यहाँ।
लेख्नु त्यो प्रहरीमा मेरो श्रीमती यहाँ छ भेटाएँ, लिएर जानु।
90 अनि लिएर जानुहोस्, अनि लिएर जानुहोस्। कतिले?
प्रहरीलाई भन्नु पऱ्यो मेरो श्रीमती लिएर जान्छु भनेर।
हो।
मेरो बुढी म लिएर जान्छु, निवेदन सिवेदन म जान्छु।
मान्छे नजानी भनेपछि तपाईँले जबरजस्ती मिल्दैन, जबरजस्ती मिल्दै मिल्दैन।
अहिले जबरजस्ती किन भनेदेखि अब तपाईँ
जबरजस्ती नमिलेदेखि म हिँडेँ।
ल हो, निर्णय हो।
अब केलाई चाहिँ उनीहरू त्यो डिभोर्स गरेर चाहिँ कहिले आउने हो मेरो चाहिँ
ल तपाईँलाई फोन गरेर उहाँले भन्नुहुन्छ,
जहिले बोलाउँछ त्यही आउँछु म। पनि इन्भाइट गर्नु, जहिले बोलाउँछु म त्यहीले आउँछु।
सुन्नुभयो?
फेरि चाहिँ
उहाँले केही गर्नुहुन्न, उहाँको आफ्नो
म दिवस जहिले बोलाउँछ म त्यहीले तयारी भएर आउँछु।
राम्रो हुँदैन नि। कुरो बुझ्यो हो।
ऊ गरेर गल्ती म केही गर्दिनँ, म नआउँदिनँ भन्दिनँ। पर्सि बोलाउँछ नि म पर्सि नै आउँछु, भोलि आउँछु बोलाउँछु भोलि नै आउँछु।
हिँड्न त अहिले नि त्यहाँनिर धुलखेल गरेर भयो नि फेरि
छोड्नै मान्दैन
हो नि त।
छोड्नु मानेन भनेदेखि
अनि धुलखेल गरेर भएपछि भोलि त्यहाँनिर टाक्राको त्यहाँनिर डिभोर्स गरिदिने, पठाइदिन्छु।
अब तपाईँलाई उहाँ अहिले उहाँ जब उहाँ जानु मान्नुहुन्न भने तपाईँको त अधिकार छ नि त।
फेरि यस्ता कुरो त मसित छ नि फेरि।
तपाईँले त गएर सम्बन्धित निकायमा तपाईँले चाहिँ एउटा खबर गरेर लिएर आउनुहोस् होइन, प्रशासनमा जानुहोस्, त्यसरी जानुहोस् कि
छ। हो हो, तपाईँले कुरा बुझ्नु भएन क्या त्यहाँनिर।
यो कानुन सम्बन्धमा जानु पर्यो। तपाईँहरूको यो कानुन सम्बन्धमा भोलि हेर्नुहोस्
भोलि समस्या सबैले हुन्छ।
भने मलाई भन्नु म चप्पल लाउँछु।
भइरहेछ।
ल ल ल ल ल, त्यो कुरो होइन।
यहाँ आएको मान्छेलाई।
गर्दना समातेर लिएर गयो भनेदेखि भोलि हामी नै तल पर्छौँ। अहिले तल छौँ, अझ तल पर्छौँ हामी है। त्यो हुनाले अब यसै नभएको उसै नभएको भोलि अब जसरी नै तपाईँले तपाईँको जिन्दगीमा यो एउटा पहाड पहिरो आएको थियो, पहिरो तपाईँले नसोरी सुख छैन, तपाईँले नबोली सुख छैन, अरूले बोलेर यहाँ यत्रो जनता पस्नु भएको छ, उहाँहरूले बोलेर हुँदैन, तपाईँले बोल्नुपर्छ। मेरो भनाइ चाहिँ के भनेदेखि गाडी यदि पाइएन भने यही हाम्रै गाडीमा हालेर लैजाउँ, मकवानपुर जिल्लाको प्रहरी जिल्ला प्रहरी कार्यालयमा लर।
लु चढ्नुहोस्।
दुवैजना बुझाकी बुझाकी हुनुहुन्छ।
चढ्नु। ए
श्रीमती
छेउमा आफै बस्ने, छेउमा आफै बस्ने भयो।
ल ल एकछिनको लागि तपाईँ अगाडि बसेको के गर्नु त?
ओहो ल एकछिन
केही छैन।
लु बस्नै मान्दैछैन फेरि। ए त्यस्तो हुँदैन, बस्नु एकछिन, बाँकी कुरा गर्छ नि। ल
रहर पुरा अन्तिम रहर पुरा।
ल लु बस्नु बस्नु, यता अगाडि बस्नु नि। हो यहाँ बस्नु। खुट्टाले अचटेको हेर्नु, खुट्टाले अचटिआएको छ। लु बस्नुहोस् बस्नुहोस्।